राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध युवराज सफलले दर्ता गराए अर्को मुद्दा। नागरिकता पुनः प्राप्ति गर्दा प्रक्रिया पूरा नगरेको आरोप, सांसदको हैसियतबाट काम गर्नबाट रोक्न अन्तरिम आदेशको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई गरेको अनुशासनको कारबाही विरुद्ध सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश जारी, कारबाही गरिनुको कारण माग। नक्कली भुटानी शरणार्थी प्रकरण सामसुम पारेर नेतालाई उन्मुक्ति दिने सरकारको तयारी। 33 किलो सुनकाण्ड जस्तै कर्मचारी र बिचौलियालाई फसाएर नेतालाई उन्मुक्ति दिने सरकारको तयारी। आदरणीय दर्शक महानुभाव, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध युवराज सफलले फेरि सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता गराएका छन्। सिन्धुलीका युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा बहाल रहन अयोग्य रहेको दावी गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रबि लामिछाने सांसद रहिरहँदा कानुनको शासन र संवैधानिक सर्वोच्चतामाथि नै गम्भीर प्रश्न उठ्ने दावी गर्दै रिट निवेदनमा मुद्दाको अन्तिम निर्णय नहुँदासम्म उनलाई सर्वोच्च अदालत नियमावली 2074को नियम 49 अन्तर्गत अन्तरिम आदेश जारी गरी प्रतिनिधि सभा सदस्यको रूपमा काम गर्न रोक लगाउन माग गरिएको छ। रिट निवेदनमा भनिएको छ, रबि लामिछानेले पुनः नागरिकता प्राप्ति गर्ने प्रक्रियामा नै प्रवेश नगरी गत माघ 15मा नागरिकताको प्रतिलिपि लिएको र सोही नागरिकताको आधारमा चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट विजयी भएकाले उनको सांसद पद बहाली नरहने भन्दै युवराज सफलले उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गरेको ढाका कुमार श्रेष्ठको पदलाई पनि सर्वोच्च अदालतको आदेशले बचाइदिएको छ। ढाका कुमार श्रेष्ठको पक्षमा सर्वोच्च अदालतले फैसला गरिदिएपछि तत्कालका लागि ढाका कुमार श्रेष्ठको पद यथावत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2 करोडको अडियो काण्डमा मुछिएका आफ्ना सांसदलाई अनुशासनको कारबाही गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिदिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ।
पार्टीले यसरी निष्कासित गरेपछि पार्टीको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका ढाका कुमार श्रेष्ठलाई सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै पार्टीबाट निष्कासन गर्नुको कारण माग गर्दै तत्कालका लागि पद यथावत राखिदिएको छ। यता सामाजिक सञ्जालमा रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी अमेरिकाबाट परिचालित भएको खबरहरू सार्वजनिक भएपछि रबि लामिछाने समर्थकले कडा जवाफ फर्काएका छन्। यो सुन्नुहोस् उनको जवाफ जस्ताको तस्तै।
अमेरिकन एजेन्ट रबि लामिछाने, के उनी साँच्चै अमेरिकन एजेन्ट हुन् त? यदि उनी साँच्चै अमेरिकन एजेन्ट हुन्थे भने हाम्रो देशका कुनै पनि दलका नेताले उनलाई मुसा खेलाए जस्तो खेलाउने तागत कसैमा नि हुन्थेन। यदि उनी साँच्चै अमेरिकन एजेन्ट हुन्थे भने पासपोर्ट र नागरिकताको केसमा युवराज सफल जस्तो व्यक्तिले उनलाई त्यति दुःख दिन सक्ने हिम्मत हुन्थेन हो। यदि उनी साँच्चै नै अमेरिकन एजेन्ट हुन्थे भने अमेरिकन पासपोर्ट त्यागेर उनलाई नेपाल आउनै पर्थेन। उनी अमेरिकन पासपोर्ट बोकेरै आउँथे र हाम्रा देशका दलका नेताहरूले उनलाई फुलमाला लिएर गएर स्वागत गर्थे र कुन कुर्ची दिन पर्ने हो त्यो कुर्ची दिन्थे र रबि लामिछानेले आफूले के काम गर्न पर्ने हो अमेरिकाको लागि गर्थे र उनी फेरि फुलमाला सहित बिदा भएर जान्थे।
अब चर्चा गरौँ भुटानी शरणार्थी सम्बन्धी प्रकरण। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर प्रति व्यक्ति 10 देखि 50 लाख रुपियाँसम्म असुली गर्दै अमेरिकासम्म मानव तस्कर गर्नेहरूको गिरोहमा नेपाली राजनीतिको उच्च नेतृत्व नै मिसिएपछि यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। केही वर्ष अगाडि पनि 33 किलो सुनकाण्डमा यसरी नै राजनीति नेतृत्व मिसिएपछि राजनीति नेतृत्वलाई उन्मुक्ति दिनका लागि बिचौलिया र सरकारी कर्मचारीहरूलाई मात्र फसाइएको थियो। यसरी नै उक्त भुटानी शरणार्थी प्रकरणमा पनि उच्च राजनीति नेतृत्व नै मिसिएको देखेपछि उच्च राजनीति नेतृत्वलाई उन्मुक्ति दिनका लागि भित्रभित्रै षड्यन्त्र भइरहेको बुझिएको छ। सरकारी कर्मचारी र बिचौलियालाई मात्र फसाएर राजनीति नेतृत्वलाई उन्मुक्ति दिनका लागि सम्पूर्ण दलहरू एकजुट बनिसकेका छन्। उक्त भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस, एमाले र माओवादी तीनवटै पार्टीका शीर्ष राजनीति नेतृत्वहरू समेत मुछिएका छन्। नेकपा एमालेका तर्फबाट उप प्रधानमन्त्री समेत भइसकेका टोपबहादुर रायमाझी मुछिएका छन् भने नेपाली काङ्ग्रेसका तर्फबाट बालकृष्ण खाँड र उनकी श्रीमती साथै आरजु देउवाको नाम समेत मिडियाहरूमा आएका छन्। यता नेकपा माओवादी केन्द्रमा भने पूर्व उपराष्ट्रपति बनेका नन्दकिशोर पुन पासाङका छोरा मुछिएका छन्।